हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा विभिन्न कम्पनीहरूले आफ्नो मोबाइलहरूमा डिस्काउन्ट लगाएका छन् भनेपछि विभिन्न कम्पनीहरूले चाहिँ नेपालमा पनि 4-5वटा नयाँ मोबाइलहरूलाई चाहिँ लन्च गरेका छन्। साथीहरू, यदि तपाईँहरू चाहिँ सामसुङ कम्पनीका राम्रा मोबाइलहरू किन्ने तयारी गर्दै हुनुहुन्छ भनेपछि अहिले तपाईँहरूको लागि एकदमै राम्रो अवसर छ। सामसुङ कम्पनीले बडा दसैँको उपलक्ष्यमा चाहिँ आफ्नो 7वटा मोबाइलहरूमा चाहिँ क्यासब्याकको चाहिँ उसले अफर राखेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले सामसुङ कम्पनीको पावरफुल मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ अफलाइन तथा अनलाइन दुवै मार्केटहरूमा चाहिँ उपलब्ध गराइएको छ। यदि तपाईँले सामसुङ कम्पनीको त्यो भिडियोहरू हेर्नुभएको छैन जुन चाहिँ हामीले बनाएका थियौँ, कुन कुन मोबाइलहरू छ यसका कन्फिगरेसन चाहिँ तपाईँले त्यो भिडियो पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँले चाहिँ अनलाइन स्टोर दराज र सस्तो डिलबाट पनि विभिन्न अफरहरूलाई अरू अरू मोबाइल पनि पाउन सक्नुहुनेछ। Samsung Galaxy Note 10 Plus 5G भर्जनवालाको जुन क्यामेरा थियो त्यो चाहिँ सबैभन्दा राम्रो थियो। म चाहिँ अलिक थियो भने साथीहरू, किन भनेपछि यसको रेकर्ड चाहिँ हुवावे कम्पनीले तोडिसकेको छ। हजुर साथीहरू, हुवावे मेट 30 प्रो आउनुभन्दा पहिला चाहिँ सबैभन्दा राम्रो र पावरफुल क्यामेरा भएको मोबाइल चाहिँ सामसुङ कम्पनीको थियो भनेपछि अहिले चाहिँ हामीले डेक्सो मार्कको रिपोर्ट हेर्ने हो भने चाहिँ हुवावे मेट 30 प्रो जुन छ त्यसको चाहिँ सबैभन्दा राम्रो स्कोर रहेको छ। र यदि हामीले सेल्फीकै कुरा गर्ने हो भने सेल्फीमा चाहिँ अहिलेसम्म पनि नोट 10 5 जुन छ भर्जन छ त्यसले चाहिँ अहिलेसम्म राम्रै आफ्नै ठाउँमा ओगटेको छ भनेपछि, तर यिनीहरूको जुन मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ हुवावे कम्पनीको मेट 30 प्रोले चाहिँ यो रेकर्डलाई होल्ड गरेको छ। भनेपछि आजको डेटसम्म सबैभन्दा राम्रो क्यामेरा फोनवाला मोबाइल चाहिँ हुवावे मेट 30 प्रो रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने रियलमी कम्पनीको दुईवटा पावरफुल मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ। दुईवटा चाहिँ उनीहरूको कन्फिगरेसनहरू लिक भइसकेका छन्। यदि हामी यिनीहरूको कन्फिगरेसनलाई हेर्ने हो भने चाहिँ यिनीहरूको कन्फिगरेसन चाहिँ ओप्पो रेनोसँग चाहिँ मिल्न गइरहेको छ। भनेपछि ओप्पो रेनोको चाहिँ कन्फिगरेसन भएको मोबाइल चाहिँ रियलमी कम्पनीबाट पनि हामीले छिटै नै मार्केटमा देख्न सक्नेछौँ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालाक्सी फोल्डेबल मोबाइलको लागि चाहिँ प्री बुकिङ चाहिँ अलरेडी उनीहरूले लन्च गरेका छन्। स्पेसली चाहिँ इन्डियामा उनीहरूले लन्च गरेका छन्। यदि कुनै पनि साथीहरूले चाहिँ सामसुङ ग्यालाक्सीको फोल्डेबल मोबाइललाई किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अहिले सजिलो तरिकाले रजिस्टर गर्न सक्नुहुन्छ। जुन साथीहरू चाहिँ इन्डियामा हुनुहुन्छ या इन्डियाबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फोल्डेबल सामसुङको मोबाइल किन्न चाहनुहुन्छ भने उनीहरूको अफिसियल पेजमा गएर रजिस्टर गर्न सक्नुहुनेछ। सोनी फेस्टिभल अफर पनि चलिरहेको छ। यदि तपाईँहरू चाहिँ सोनी कम्पनीका टिभीहरूलाई पर्चेस गर्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै सुनौलो अवसर छ। अहिले सोनीले आफ्नो विभिन्न टिभीहरूमा चाहिँ एकदमै राम्रो चाहिँ अफर राखेको छ। तपाईँहरूले अनलाइन तथा अफलाइन स्टोरबाट चाहिँ सोनीका टिभीहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। टेलिटक नेपालको लागि चाहिँ नयाँ नोकियाको डिलर चाहिँ अलरेडी आइसकेका छन् भनेपछि यिनीहरूले चाहिँ दुईवटा मोबाइलहरूलाई चाहिँ लिएर आउने तयारी गरिरहेका छन्। नोकिया कम्पनीबाट हामीले चाहिँ नोकिया 6.2 र 7.2 लाई चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्नेछौँ। नोकिया कम्पनीले आफ्नो नयाँ डिलर पनि नेपालमा चाहिँ अथोराइज दिइसकेको छ, जुन चाहिँ टेलिटक नामको चाहिँ डिस्ट्रिब्युसनहरू आइसकेका छन् भनेपछि अब हामीले छिटै नोकिया कम्पनीबाट पनि नयाँ नयाँ मोबाइलहरूलाई नेपाली मार्केटमा देख्न सक्नेछौँ। चाइना र युएसए को ट्रेड वारमा चाहिँ सबैभन्दा बढी मात्रामा घाटा भएको चाहिँ हुवावे कम्पनीलाई हो। हुवावेलाई विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो चाहिँ जुन सर्भिसलाई चाहिँ उनीहरूले डिस्कनेक्ट गरेका छन् भनेपछि यसको साथसाथ चाहिँ हुवावेलाई चाहिँ अहिले माइक्रोसफ्ट अफिसले पनि आफ्नो कनेक्सनलाई डिस्कनेक्ट गर्न गइरहेको छ। क्वालकम कम्पनीले चाहिँ हुवावेसँग चाहिँ आफ्नो बिजनेस डिललाई चाहिँ फेरि जोड्न गइरहेको छ। क्वालकम कम्पनी जसले चाहिँ स्न्यापड्रागनका चिपसेटहरू बनाउँछ भने चाहिँ अरू विभिन्न चिपसेटहरू चाहिँ मोबाइलको लागि तयारी गर्छ, जुन चाहिँ युएसए बेस रहेको थियो भनेपछि विभिन्न कम्पनीहरूले चाहिँ युएसए जुन छ युएसए बेस कम्पनीहरूले चाहिँ हुवावेसँग चाहिँ आफ्नो कनेक्सनलाई डिस्कनेक्ट गरेका थिए भनेपछि अहिले फेरि क्वालकमले चाहिँ त्यो आफ्नो बिजनेसलाई कन्टिन्यू गर्न गइरहेको छ। हुन त साथीहरू, अर्को पनि एउटा दुःखको खबर छ कि हुवावे कम्पनीका जति पनि म्याटबुकहरू आउँथे अहिले चाहिँ त्यसमा पनि हामीले लिनक्स अपरेटिङ सिस्टममा देख्न सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। किन भनेपछि माइक्रोसफ्ट अफिसले पनि आफ्नो जुन चाहिँ उसँग भएको डिल थियो, उसँग भएको बिजनेसलाई चाहिँ अब बन्द गर्ने तयारी गरिरहेको छ। But there is a good news कि क्वालकम कम्पनीले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ हुवावेसँग चाहिँ कन्टिन्यू गर्नलाई प्रयास गरिरहेको छ। साथीहरू, आजको डेटसम्म तपाईँहरूले सायद सुन्नुभएको होला कि मोबाइलको जुन स्क्रिन छ 90 गिगाहर्ट्ज सम्मको रिफ्रेस रेट भएको छ। त्योभन्दा माथि चाहिँ हामीले देखेका छैनौँ होला। 60 त्यो तल त अब कता जाने, 90 भन्दा माथि चाहिँ तपाईँले देख्नुभएको थिएन या सुन्नुभएको थिएन भनेपछि अहिले चाहिँ तपाईँले एउटा यस्तो मोबाइल देख्न सक्नुहुन्छ जसको चाहिँ 250 गिगा हर्ट्जको चाहिँ रिफ्रेस भएको चाहिँ मोबाइल उनीहरूले तयारी गरिरहेका छन्। हजुर साथीहरू, मैले कुरा गरेको सार्प आकोस 02 को बारेमा। सार्प कम्पनीले आफ्नो आकोस 02 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि जसको चाहिँ रिफ्रेस रेट भनेको 240 गिगा हर्ट्जको रहेको छ। यसको मतलब कि हामीले चाहिँ जुन OnePlus 7 को जुन थियो रिफ्रेस रेट र चाहिँ रेड म्याजिक 3 को जुन उसको रिफ्रेस थियो 90 गिगा हर्ट्जको भनेपछि अब यो पनि पुरानो भइसक्यो। हामीले चाहिँ 240 गिगा हर्ट्ज रिफ्रेस रेटवाला मोबाइललाई मार्केटमा देख्न सक्नेछौँ। वान प्लसले आफ्नो वान प्लस टिभीवाला चाहिँ अलरेडी नै इन्डियामा लन्च गरिसकेको छ भने चाहिँ जसमा हामीले चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ। यसका साथसाथ साथै यिनीहरूको साउन्ड सिस्टम र भिजुअल सिस्टम चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ डोल्बेको साउन्ड सिस्टम रहेको छ भनेपछि डोल्बेकै भिजनवाला उनीहरूले युज गरेका छन्। यसको एकदमै युनिक डिजाइन बनाएका छन्, एकदमै राम्रो चाहिँ यो टेलिभिजन रहेको छ। र साथीहरू, यिनलाई चाहिँ दुईवटा टिभीलाई चाहिँ अलरेडी नै उनीहरूले इन्डियामा लन्च गरेका छन्, जुन रहेका छ TV 55 Q1 र TV 55 Q1 Pro। Xiaomi कम्पनीले आफ्नो Redmi Note 8T लाई पनि लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइलमा हामीले चाहिँ स्न्यापड्रागनको चाहिँ 730G को चिपसेटलाई देख्न सक्नेछौँ भनेपछि 6 GB 8 GB RAM 128 256 GB सम्मको स्टोरेज हुने सम्भावना रहेको छ। डेफिनेटली क्यामेराको कुरा गर्ने हो भने क्यामेरा चाहिँ 64 मेगापिक्सलकै आउने सम्भावना रहेको छ। साथै यही तपाईँहरूसँग चाहिँ रेडमी कम्पनीका Redmi Note 7, Note 7 Pro, Note 8 र चाहिँ जुन चाहिँ 6 महिनाभित्र विभिन्न मोबाइलहरू लन्च भएको थियो रेडमी कम्पनीको, ती मोबाइलहरू तपाईँसँग छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। रेडमी कम्पनीले आफ्नो MIUI 11 को चाहिँ रोड म्यापलाई अलरेडी आउट गरिसकेको छ भनेपछि तपाईँहरूको चाहिँ सम्पूर्ण मोबाइलहरूमा अपडेट आउनेछ उनीहरूको MIUI 11 को। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A20s लाई चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने सायद हामीले यो मोबाइललाई चाहिँ छिटै नै नेपालमा पनि देख्न सक्नेछौँ। यसमा चाहिँ ट्रिपल क्यामेरा रहेको छ भनेपछि यसको प्राइस चाहिँ 20,000 भन्दा कम हुने सम्भावना रहेको छ। सामसुङ ग्यालेक्सी S11 का पनि लिक्स, रुमर र रेन्डरहरू चाहिँ आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने हामीले चाहिँ यो मोबाइलमा 108 मेगापिक्सलवाला क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि 8 GB 12 GB का ऱ्याम हुनेछ। जसै गरी हामीले यसको प्रोसेसरकै कुरा गर्ने स्न्यापड्रागन 855 प्लस र यदि योभन्दा पनि पावरफुल चाहिँ प्रोसेसर लिएर आउने चाहिँ तयारी गरिरहेको छ भने यस्तो लिक्स रुमरहरू आएको छ। डेफिनेटली अब केही दिनमा चाहिँ यसका कन्फिगरेसन पनि आउट हुनेछ। डेफिनेटली यदि तपाईँहरू चाहिँ सामसुङ कम्पनीको या मोबाइल सम्बन्धी कुनै पनि अपडेटहरू जान्न चाहनुहुन्छ, नयाँ नयाँ मोबाइलहरू कुन आउँदैछ, नेपालमा मोबाइलको प्राइसहरू के कति छ र टेक्नोलोजी सम्बन्धी विभिन्न चिजहरू जान्न चाहनुहुन्छ भने चाहिँ टेक नेभी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। किनभने चाहिँ हामीले चाहिँ टेक न्युज, मोबाइलका प्राइसहरू, नेपालमा रहेका अफरहरू, नयाँ नयाँ मोबाइल कुन आउन लागेको छ, लिक्सहरूमा सबैभन्दा पहिला चाहिँ यही च्यानलमा अपलोड गर्ने गरेका छौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेन लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक नेभी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.